सबैजनाले प्रार्थना गरिदिनु होला बाबुको लागि चाहिँ निको होस् भनेर, राम्रो होस् भनेर प्रार्थना गरिदिनु होला, त्यही भन्न चाहन्छु।
आर्थिक जुट्यो भने अनि हामी हस्पिटल अब भोलिसम्म लाने कुरा छ। यो सहयोगको लागि चाहिँ सबैजनाले थोरै भए पनि एक थुकी थुक सय थुकी नदी भन्छन् होइन, तपाईँहरूले नै माया गरेर यहाँसम्म पुगेको हो। र
के फैलिएको थाहै छैन, त्यो के क्यान्सर के त्यो के यो टिबी थाहै छैन, त्यो कुरा गरी सधैँ छ। रातभरि यस्तै सबै झुन्डाएर यस्तै बेर नै हो, सम्हाल्नु पऱ्यो। यो पिसाबले बाल
हिँड्न ओर्न नि गाह्रो छ है, उठ्नै गाह्रो छ।
कुरा गरी साथै छैन। यो भिडियो चाहिँ बाहिर नहुनु होला है।
भित्र त धेरै उयो थियो संसद, यो त सिंहदरबारभित्र पनि यस्तै यस्तै छ। यो त लास्टै उ रहेछ त। फेरि हामी त अर्को ठाउँमा आइपुग्यौँ गाइस होइन। जाम खोल्यो अनि हामी चाहिँ लाग्यौँ बाटै बाटोतिर। जाम खोलेर हामी चाहिँ जाँदैछौँ। रत्न पार्क अनि हामी चाहिँ लाइनमा सिस्टम सबैजना लाइनमा बस्नु भएको छ। गाडी आउँदाखेरि टक्क लाइनमा जाने सिस्टम। गाइस हामी चाहिँ लाइन हिँड्दैछौँ होइन, लाइन हो हिँड्दैछौँ। अनि यहाँ चाहिँ लाइनमा हिँडिरहेको अवस्था होइन। अनि यो गाडी चाहिँ यो रहेछ, तर गाडीमा अट्दैन होला, लाइनमा बस। हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ होइन। अब भिडियो त केही बनाउने त्यस्तै, हिजो पनि हामीले त्यो बाबुको लागि हामीले सहयोगको लागि तपाईँहरूलाई भिडियो राखेका थियौँ र धेरैजनाले राम्रो कमेन्टहरू गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि विशेष गरी मलाई सपोर्ट गर्नुहुने सबैप्रति म धेरै आभारी छु। यहाँहरूलाई धेरै सम्झना छ, धेरै माया छ। जतिले पनि मलाई सहयोग सपोर्ट गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै माया छ। नाम लिउँ भने धेरैजना हुनुहुन्छ, मैले एकमुष्ट रूपमा सबैलाई सम्झेको छु। अनि बाबुको चाहिँ अब हस्पिटल लगेको छैनौँ, हिजो एक्सरे गऱ्यो होइन। अब आर्थिक जुट्यो भने अनि हामी हस्पिटल अब भोलिसम्म लाने कुरा छ। आज पनि म हस्पिटल त हस्पिटल नै जाँदैछु। अस्ति नै एकजना दाइ भनेको थिएँ नि म, उहाँ दाइलाई एकछिन भयो नि भेट्न जाऊँ भनेर पास्टर बुवा अनि म अनि पास्टर न्यामा हामी जाँदैछौँ। अनि बुढी चाहिँ यतै घरमै हुन्छ आज। बाबुलाई सन्चो पनि छैन हिजो, झन् त्यसैमाथि खोप लगाइदिएको झन् धेरै गाह्रो भएको छ। अनि अरू त केही छैन, त्यही हो। सहयोगको लागि चाहिँ सबैजनाले थोरै भए पनि एक थुकी थुक सय थुकी नदी भन्छन् होइन, तपाईँहरूले नै माया गरेर यहाँसम्म पुगेको हो। र अहिलेको लागि चाहिँ हाम्रो बाबुको त्यो अवस्थामा चाहिँ अब आफूले नि कामहरू यताउति गरेको भए चाहिँ केही न केही हुन्थ्यो, तर मेरो नि त्यस्तै छ होइन। तपाईँहरूले सबै कुराहरू थाहा नै छ। अनि त्यही भएर सबैजनाले थोरै भए पनि सहयोग गरिदिनु होला। अनि बाबुको त्यस्तो अवस्था छ होइन, त्यो अन्डकोषमा पानी भरेको छ अरे। अनि त्यही भएर त्यसको लागि चाहिँ हामीले अपरेसन गर्न पर्ने हो। अनि त्यो बालकान्तिमा लगेर अनि त्यही भएर अनि सबैजनाले थोरै भए पनि सहयोग गरिदिनु भयो भने हाम्रो अलिकति पनि सहयोग हुन्थ्यो। सबैजनाप्रति आभारी छु। सबैजनाले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। आज भिडियो के के हुन्छ सबै कुराहरू देखाउने पनि छु र विशेष गरी त्यही सहयोगको भिडियोहरू धेरै बन्ला, त सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। त्यही हो गाइस होइन, बाबु चाहिँ यता छ, बुढी चाहिँ त्यहाँ छ। के भन्ने हो तिमी?
सबैजनालाई नमस्ते। बाबु म चाहिँ सुतिरहेको छ, उहाँ चाहिँ हस्पिटल जान लाग्नु भएको छ। अनि हिजो पनि भनेको थिएँ, हिजोको कुरा हो, सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला, माया गरिदिनु भएको छ, अझै त्योभन्दा धेरै माया गरिदिनु होला। भोलि बाबुलाई लैजान्छौँ, देखाएर ल्याउँछौँ, लगेर देखाएपछि के भन्छ अनि
त्यही भोलि लाने पैसा धरी छैन हामीसँग।
सहयोग गरिदिनु होला भन्न चाहन्छु,
सबैजनाले सहयोग गरिदिनु होला थोरै भए पनि।
माया गरिदिनु होला। तपाईँहरू नै हुनुहुन्छ हाम्रो, हामी त आफ्नो आफन्तलाई त हामी त भन्ने पनि छैन र म भन्न पनि चाहन्न। तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूले माया गरिदिनु भएको छ, त्यही भएर तपाईँहरूलाई भनिरहेको छौँ। तपाईँहरूले साथ सपोर्ट दिनु होला।
भन्न त भनेको हो मैले त आफन्तहरूलाई नि, कहीँबाट भएन।
अन्त अब केही न केही उपाय त लाग्छ होला। सबैजनाले प्रार्थना गरिदिनु होला बाबुको लागि चाहिँ निको होस् भनेर, राम्रो होस् भनेर प्रार्थना गरिदिनु होला, त्यही भन्न चाहन्छु।
त्यही हो गाइस, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सहयोग गरिदिनु होला। सक्दो सहयोग हजुरहरूले गरिदिनु भए पनि हाम्रो अलिकति भए पनि बाबुको लागि सहज हुनेछ भन्दै आज म नि हस्पिटलतिर जाँदैछु होइन, त्यहाँतिर पनि देखाउनेछु। सबैजनाले हेरेर माया गरिदिनु होला है त। ल गाइस, म चाहिँ जाँदैछु होइन, यता गाडीमा बसिसकेको छु। अनि बुढी चाहिँ घरमै छन्, पास्टर बुवा पास्टर न्यामा पनि आउनु भएको छ, उतातिर हुनुहुन्छ, अर्को सिटमा बस्नु भएको छ। अनि म चाहिँ जाँदैछु। दुईवटा गाडी चेन्ज गर्नुपर्छ कि उता सिभिल हस्पिटलमा हुनुहुन्छ, अनि दुईवटा गाडी चेन्ज गर्नुपर्छ। रत्न पार्क भनेको सुनिराख्नु भएको छ, त्यही हो, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। पास्टर बुवा पास्टर न्यामा हुनुहुन्छ, पास्टर बुवा र पास्टर न्यामा एउटै सिटमा बस्नु भएको छ। हामी चाहिँ सरर जाँदैछौँ, हेर्दै गर्नु होला भिडियोलाई। धेरैजना हुनुहुन्छ। चाहिँ यस्तो छ क्या गाडीको होइन। टक्कै यो चाहिँ हामी गङ्गबुमा पुगेका छौँ म भर्खरै। ल गाइस, हामी चाहिँ बानेश्वरतिर लाग्यौँ होइन, बालेनको सहरमा। हामी चाहिँ एउटा गाडी चेन्ज गरेर अर्को गाडीमा छौँ अहिले। पहिलो गाडी चेन्ज गरिसक्यौँ, अनि यो चाहिँ दोस्रो गाडी हो। एक साइडको मात्रै देखाउन मिलेको छ, उतापट्टिको देखाउन मिलेको छैन होइन, किनकि अब म झ्यालबाट देखेको छु। के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नुहोला, कस्तो राम्रो छ कि। त्यही भएर आजभोलि म पनि यतातिर नआएको धेरै भयो नि त। पहिला इन्द्रेणीमा छँदाखेरि यतै हुन्थ्यो, अहिले चाहिँ म कहिले कहिले मात्रै जान्छु नि त, त्यही भएर। अनि कस्तो राम्रो बनाएको छ अरे होइन, जाम भयो, त्यसले भएर म चाहिँ यहाँ छु। जाम भयो नि त गाडी त, जाम लागिहाल्छ नि काठमाडौँमा। जाम खुल्यो अनि हामी चाहिँ लाग्यौँ बाटै बाटोतिर। चाहिँ जाम खुलेर हामी चाहिँ जाँदैछौँ।
विकास चाहिँ हुँदै रहेछ जे भए पनि यतातिर राम्रै विकास हुँदैछ बिस्तारै बिस्तारै। बानेश्वर एरियामा
भुवनेश्वर जडीबुटी व्यक्तिकला चौनसिटी काँडाघारी हर हर महादेव मूल पानी चौरे मूल पानी चौरे मूल पानी चौरे चौनसिटी काँडाघारी हर हर महादेव मूल चौरे मूल पानी चौरे सनसिटी काँडाघारी हर हर महादेव मूल पानी चौरे मूल पानी चौरे मूल पानी चौरे
के बनाइरहेको रहेछ यता फेरि।
सनसिटी काँडाघारी हर हर महादेव विकल्प मूल पानी चौरे नयाँ पार्टी टेलिफोन।
उता चाहिँ अनामनगर, हामी चाहिँ बिजुली बजार पुग्यौँ अहिले। इन्द्रेणी पनि यतैतिर हो, यसको यतापट्टितिर अनामनगर, उता पारिपट्टितिर इन्द्रेणी जाने बाटो है। ट्याक्कै यो पुल क्रस गरेपछि उता पारि जाने, यतातिर पारिपट्टि चाहिँ इन्द्रेणी जान मिल्छ। इन्द्रेणी यतै हो कि त्यहाँ यस्तो जानु। यो चाहिँ बिजुली बजार अनि इन्द्रेणी चाहिँ ऊ त्यहाँबाट जानुपर्छ। देखाउन मिलेपछि होइन, आउँदाखेरि त्यतै साइडमा बस्यो भने म देखाउँछु होला। अहिले चाहिँ यस्तो रोड रहेछ होइन, त्यहाँबाट यस्तो जान नमिल्ने रहेछ। पहिले सिधै लान्थ्यो, अहिले बिचबाट रहेछ। के को भेडा लगाएर रहेछ, नारा लागिरहेको यता त नारा लागिरहेको रहेछ त है। Civil hospital यता त नारा पनि लागिरहेको रहेछ त्यहाँ। ए काठमाडौँमा जहिले नारा जहिले नारा, त्यही त हो नि। बानेश्वर यता टक्क हामी चाहिँ बानेश्वर चोक पुग्न लाग्यौँ होइन। अहिले चाहिँ कस्तो राम्रो बनाएको यो हो नि तरिका। मैले एक लाइनको मात्रै देखाउन पाएको छु होइन, यतातिरको झ्यालमा बसेर, तर राम्रो बनाएको रहेछ। जे होस् हाम्रो बालेन शाहको सहर राम्रै बनिएको छ।
बानेश्वर आउनुहोस् है, बानेश्वर आउनुहोस्।
बालेन दाईको सहरमा हामी चाहिँ बानेश्वर पुग्यौँ। पहिला म पनि यही एरियामा बस्थेँ होइन, अहिले चाहिँ उतातिर बस्छु। पहिला इन्द्रेणीमा छँदाखेरि चाहिँ यता बस्थ्यो। यता बानेश्वरको पुल होइन, बानेश्वरको आकाशे पुल, भाइरल पुल हो यो पनि। माथिबाट कस्तो राम्रो देखिन्छ क्या, मैले हेरेको थियो भाइरल पुल। हामी चाहिँ हिँड्यौँ यतातिर नि के लाग्दैछ हौ, कता जान्ला हो यो चाहिँ। अनि उता सिभिल हस्पिटल हजुर,
त्यहाँबाट जाँदैन, कहाँबाट जाने?
ए घुम्छ।
घुम्न दिएको हो। लाइट पऱ्यो नि त, लाइट
ए अहिले त नियम खतरा बनाएर रहेछ त। यता पुगाएर यसरी घुमाउन पर्ने रहेछ। यो चाहिँ संसद भवन यतातिर। ए यस्तो पो नियम लगाएर रहेछ त अहिले त।
सिधै डाइरेक्ट जान नदिने रहेछ, घुमाएर ल्याउन पर्ने रहेछ गाइज होइन। त्यही भएर यसरी घुमाएर। ओहो बानेश्वर, यो चाहिँ हाम्रो संसद भवन यतैतिर हो। हजुर हजुर, सिभिल हस्पिटल। सबैजनाले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला। हामी चाहिँ सिभिल हस्पिटल पुग्न लागिसक्यौँ अनि सबैजनाले माया गरिदिनुहोस् हस् हाम्रो भिडियोलाई। ओहो हो हो, राम्रो हो सिभिल हस्पिटल। हामी चाहिँ
ए हस् हस्।
ए यता हामी चाहिँ सिभिल हस्पिटलमा छौँ, तर सिभिल हस्पिटल धेरै ठुलो रहेछ, भित्र धेरै गाडी साडी लाग्ने यताउति। यो चाहिँ हामी सिभिल हस्पिटलभित्र है, फेरि बाहिर सोच्नु होला, तर भिडियो बनाउनु मिल्छ कि मिल्दैन, मैले चाहिँ बनाइदिएर हो, केही छैन गाइस। ल हामी चाहिँ जाँदैछौँ होइन, 227 नम्बर वार्डमा हुनुहुन्छ अरे, अनि हामी चाहिँ जाँदै हो। भिडियो गर्न मिल्छ कि मिल्दैन बनाइदिएर हो मैले, केही भने ए कसले के भन्ला र। भित्र त धेरै उयो थियो संसद, यो त सिंहदरबारभित्र पनि यस्तै यस्तै छ, यो त लास्टै उ रहेछ त। फेरि हामी त अर्को ठाउँमा आइपुग्यौँ गाइस होइन, कता हो कता, अलिअलि बनाइदिउँ क्या, के थाहा त काउन्टर हो कि के हो। कस्तो राम्रो रहेछ नि त, मलाई भिडियो खिचौँ खिचौँ लाग्यो, मलाई चाहिँ अवलोकन गर्नलाई। खासमा बिरामी भेट्न आएको होइन, स्याड नै छु तर
के अरे त्यो फुलबरी चेकको त्यसको आएको छ। अब जरासुरी फैलिएछ भन्छ, के फैलिएको थाहै छैन। त्यो के क्यान्सर हो के, त्यो के त्यो टिबी थाहै के थाहा छैन। त्यो कुरा गरी साथै छैन। कति आउँछ आउँछ भन्दै यस्तो आउँछ,
यस्तो अवस्थामा छ गाइस होइन।
कति गाह्रो कति गाह्रो। रातभरि यस्तै सबै झुन्डाएर यस्तै बेर नै हो, यसो सम्हाल्नु पऱ्यो। यो पिसाबले बाल्नु
हिँड्न ओर्न नि गाह्रो छ है, उठ्नै गाह्रो छ।
कुरा गरी साथै छैन। यो भिडियो चाहिँ बाहिर नआउनु होला भाइ, बाहिर बनाउनु होला।
हेर्ने त यो भाइ मात्र, अरू छैन, अरू कोही छैन हेर्ने त।
हजुर, यसको 12 बजे कहिलेकाहीँ कोही साथीसँग त्यो मन्दिर देखाउनु हजुरहरू आउनुहुन्छ पास्टर बाबु भनेर। मैले आशा गरेँ तपाईँ पास्टर थाहा छ फेरि पास्टर फेरि बाइक छैन हजुरको, मैले के भन्नु हजुरलाई, मेरो भनाइ थाहा छैन।
त्यही
एक त संसार घुम्नुहुन्छ कहाँ केही काम त नजिकै भएको यसो भएर यसो गएर आउनु कोही पनि छैनन् है वास्तवमा।
म पनि त्यस्तै परेर आज
हुन्छ, प्रार्थना गरौँ न है,
हुन्छ, कोही नआउनु वास्तवमा हुन्छ।
कोही नआउँदाखेरि हुन्छ। ल भाइको लागि प्रार्थना।
यस्तो अवस्था रहेछ।
यसमा त्यो के छ
बरु के खानुहुन्छ भने चाहिँ ल्याइदिन्छु।
भाइ, यस्तै मेरो खानेकुरा।
फाइनल्ली गाइज हामी चाहिँ दाइलाई भेट्यौँ होइन। दाइको अवस्था पनि मैले देखाएको छु होइन। भित्र चाहिँ जान पनि नदिँदो रहेछ क्या, एकजना गरेर जान मिल्ने रहेछ होइन। अब अवस्था एकदमै नाजुक छ, सबैजनाले भिडियो हेरिदिनु होला। अनि उहाँको अवस्था एकदमै गाह्रो रहेछ। अनि हामी चाहिँ आज भिडियो चाहिँ अब भोलि नै आउँछ होला, किनभने आज ढिलो भइसक्यो, यहीँ छ।
उहाँबाट पनि हामी ढिलै आएको थियौँ, अनि त्यही भएर अहिलेसम्म यतै छौँ। अनि तुलसी र बाबु चाहिँ घरमै छन्, पास्टर बुवा पास्टर आमा उताको सिटमा बस्नु भएको छ, म चाहिँ यतातिर बसेको छु। मैले अघि उता बानेश्वरको आउँदाखेरि मैले उतापट्टिको साइड देखाएको थिएँ भने अब यतापट्टिको साइड पनि तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। र बाबुको लागि चाहिँ सबैजनाले थोरै थोरै भए पनि सहयोग गरिदिनु होला भनी भन्न चाहन्छु। लगायत हामी चाहिँ हिँड्यौँ अब। यताको साइड हेर्नुहोस्, यताबाट चाहिँ उता जाने भिड लागिरहेछ। ए हाई हाई भिड छ ला। हामी चाहिँ बस मार्ग, यो बस मार्ग भन्छु, यो चाहिँ हाम्रो बानेश्वरको पुल होइन। म तपाईँहरूलाई पहिला इन्द्रेणी कहाँ थियो त्यो पनि देखाइदिन्छु है। लगायत हेर्दै गर्नुहोला हाम्रो भिडियो सबैजनाले कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्न चाहन्छु। हामी चाहिँ अहिले जाँदैछौँ, हामी चाहिँ यहाँबाट हिँड्यौँ। अनि यस्तो हावा चलेको छ होइन, भिडियो बनाउनलाई भए पनि मैले यहाँ झ्याल खोलिरहेको, चिसो लागिरहेछ। अब घाम पनि जाने जाने बेला भयो होइन। पहिला यतैतिर थियो इन्द्रेणी, यतैतिर थियो पहिला इन्द्रेणी, यसमा हो कि यसमै हो? त्यसमा थियो। अनि यताबाट जान स्पिड चलाउनु गाडी बिजुलीको जति भइसक्यो यति छिटो। इन्द्रेणी चाहिँ ऊ त्यहाँबाट जान्छ है अहिले चाहिँ, ऊ त्यहाँ ठ्याक्कै इन्द्रेणी जाने त्यहाँबाट, यताबाट जान नमिल्ने रहेछ। अनि यहाँ अहिले सिस्टम चाहिँ खतरा बनाएको रहेछ क्या। सिस्टम चाहिँ दामी बनाएको रहेछ उतातिरको। भोलि आउँछ भिडियो, सबैजनाले हेर्नु होला। यो चाहिँ काठमाडौँको बानेश्वर एरिया भनौँ, अब बगरमोल माइतीघर पुग्ने बेलाको माइतीघर एरिया। फेरि त्यही रोडमा लग्यो, अघिको रोडबाट अनि फेरि त्यही रोडमा। अनि यहाँ माइतीघर पहिला म त्यो माथिबाट हिँड्दै जान्थेँ, कस्तो रमाइलो। यहाँबाट माथिबाट हिँड्ने बाटो छ नि, त्यहाँबाट हिँड्दै जान्थ्यो, दामी थियो है। यहाँ त माइतीघर, हामी माइतीघर पुग्यौँ गाइज, टक्क लाएर। यो चाहिँ माइतीघरमा चाहिँ भिड हुन्छ।
राम्रो आएन होला, त्यस्तै हो। हामी चाहिँ हिँड्दैछौँ अहिले। यतातिर खतरा छ होइन, हेर्दै गर्नु होला सबैजना। गाइस, यहाँ चाहिँ भिडियो बनाएको मैले चाहिँ खासमा जस गाडीमा बस्न चाहिँ हामीले लाइन बसेर टक्क लाइन बस्न पर्ने रहेछ होइन। कस्तो राम्रो सिस्टमकै रत्न पार्कमा यो टक्क लाइनमा बस्यो होइन, लाइनमा गाडी आउँछ अनि टक्क जाने कि, लाइनमा टक्क जाने कि, क्या राम्रो सिस्टम। यहाँ टन्नै लाइन बस्नु भएको छ। हामी चाहिँ लाइनमा छौँ, गाडी आएको छैन। सिस्टम चाहिँ खतरा। हामी सुन्दराबाट मात्रै आउँथ्यौँ, तर यो चाहिँ रत्न पार्क अनि हामी चाहिँ लाइनमा। सिस्टम चाहिँ खतरा राम्रो, सबैजना लाइनमा बस्नु भएको छ। गाडी आउँदाखेरि टक्क लाइनमा जाने सिस्टम चाहिँ राम्रो छ। तपाईँहरू पनि यतातिर आउनुभयो भने टक्क लाएर स्ट्रेट लाइन जान मिल्छ। यो चाहिँ गाडी चल्ने लाइन, लाइनमा बस्ने
100जना भन्दा पछाडि होला।
कतिजना हुनुहुन्छ टक्क लाएर यो लाइन हो गाइस होइन। यो चाहिँ गाडीमा जाने लाइन है। उताबाट पनि हेरेको थिएँ होइन, मैले आज भिडियो चाहिँ हाल्न पाएन होइन। म चाहिँ त्यहाँ दाइलाई भेटेर आउँदा यताउति गर्दा होइन, अनि ए पछाडिसम्म लाइन हुनुहुन्छ टक्क लाएर। सबैजनाले हेर्नुहोला हाम्रो भिडियोलाई, सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। पास्टर नेमा चाहिँ फोन गर्दै हुनुहुन्छ, पास्टर बुवा। अनि हामी यो चाहिँ टक्क यो रत्न पार्क हो, तपाईँहरूले थाहा पाउनु भयो होला। गाइस, हामी चाहिँ लाइन हिँड्दैछौँ होइन, लाइन हो हिँड्दैछौँ। अनि यहाँ चाहिँ लाइनमा हिँडिरहेको अवस्था होइन। यो लाइन चाहिँ कस्तो हो भन्दाखेरिमा अब गाडीमा पुगेपछि चाहिँ तपाईँहरूलाई थाहा हुन्छ होइन। यो चाहिँ लाइन हो अनि यो गाडी चाहिँ यो रहेछ, तर गाडीमा अट्दैन होला। लाइनमा बसेर जाँदै हुनुहुन्छ सबैजना। Line line guys line. अनि यो लाइनमा चाहिँ बस्दा बस्दै लगाइ चाहिँ हामी चाहिँ गाडीमा छिर्यौँ होइन। छिर्न चाहिँ छिर्यौँ गाडीमा, तर सिट चाहिँ।
मिलाएर हालेको छ दाइ।